नायब निरीक्षक सहीको भन्दा कम तलब पाएका वरिष्ठ नायब निरीक्षक वरिष्ठ सहीहरूको पक्षमा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। बुधबार सर्वोच्चका न्यायाधीश द्वय दिलप्रसाद श्रेष्ठ र सारङ्गा सुवेदीको संयुक्त इजलासले वरिष्ठ सहीहरूको तर्फबाट दायर भएका दुईवटा फरक फरक रिटमा वरिष्ठ सहीहरूको पक्षमा आदेश जारी गरेको हो। वरिष्ठ सही विनय चन्द सहितका 14 वरिष्ठ सहीहरूले 16 पुस 2080मा र उनीहरूले नै 13 असार 2081मा दायर गरेका दुईवटा छुट्टा छुट्टै रिटमा सर्वोच्चले परमादेश र अन्तरिम आदेश जारी गरेको हो। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकका विवादित विषयमा सहमति जुटेको छ। तीन दलका नेता, तीन नेता, कानून समितिका सभापति र कानून मन्त्रीबीच बिहिबार भएको छलफलमा विवादित सबै विषयमा सहमति जुटेको हो। गृहमन्त्री रमेश लेखकका अनुसार द्वन्द्वकालमा भएको हत्यालाई कसरी परिभाषित गर्ने भनेर सहमति जुटेको छ। मनसायपूर्वक अथवा स्वेच्छापूर्वक गरिएको हत्यालाई मानवाधिकारको गम्भीर उल्लङ्घनमा राखिने सहमति भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कर्मचारीहरू पुनः आन्दोलनमा उत्रिएका छन्। विगत एक महिना यता प्राविधिक समूहतर्फका कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेपछि कृषि तथा पशुपन्छी विकास मन्त्रीको रूपमा मन्त्रालय सम्हालेका रामनाथ अधिकारीले समस्या समाधानको लागि केही समय दिन माग गरेपछि कर्मचारीहरूले आन्दोलन स्थगित गरेका थिए। तर आजका दिनसम्म पनि माग पूरा नभएको भन्दै उनीहरूले पुनः आन्दोलन सुरु गरेका हुन्। कर्मचारीहरू समायोजनपछि बढुवा नभएको भन्दै उनीहरूले मन्त्रालयको प्रवेशद्वारमा धरना बसेका छन्। नवनियुक्त प्रदेश प्रमुखहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिने भएका छन्। शीतल निवासमा अपराह्न 5 बजे उनीहरूको शपथ कार्यक्रम तय भएको छ। बागमतीमा दीपक प्रसाद देवकोटा, लुम्बिनीमा कृष्ण बहादुर खर्ती मगर र कर्णालीमा यज्ञराज जोशीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रदेश प्रमुखको शपथ लिन लागेका हुन्। मन्त्री परिषदको सिफारिसमा संविधानको धारा 163 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलको उनीहरूलाई बुधबार प्रदेशको प्रमुख नियुक्त गरेका थिए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले सरकारी निवासमा पार्टीका कुनै पनि बैठक नराख्ने घोषणा गरेको बताएका छन्। आज बिहान सामाजिक सञ्जाल फेसबुकमा जानकारी दिँदै उनले आफ्नो स्वास्थ्य अवस्थाले साथ दिएसम्म कुनै पनि पार्टीका बैठक सरकारी निवास बालुवाटारमा नराख्ने घोषणा गरेका हुन्। एमाले आज सचिवालय बैठक बोलाएको छ, तर सोमबार राति आएको भीषण वर्षाले पार्टी मुख्यालय च्यासलमा पानी पसेपछि आजको बैठक होटल बसेरामा राखिएको उनले बताएका छन्। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिवीको नीति तथा कार्यक्रम रोकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोश व्यक्त गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा प्रधानमन्त्री शर्मालाई सम्बोधन गरी स्ट्याटस लेखेर श्रेष्ठले विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि भन्दै प्रश्न समेत गरेकी छन्। लुम्बिनी प्रदेशमा नियुक्त भएका मन्त्रीहरूको कार्यविभाजन हुन सकेको छैन। सरकार गठन भई शपथ लिएको एक हप्ता बितिसक्दा पनि मन्त्रीहरू अहिलेसम्म पनि जिम्मेवारविहीन अवस्थामै रहेका छन्। मन्त्रीहरूको कार्यविभाजन हुन नसक्दा प्रदेश सरकारको कार्य सम्पादन प्रभावित भएको छ। प्रदेश सरकारको छैटौं मुख्यमन्त्रीको रूपमा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य साउन 7 गते नियुक्त भएका थिए। मुख्यमन्त्रीमा नियुक्त भएका आचार्यले साउन 9 गते शपथ ग्रहण गर्दै पहिलो चरणमा काङ्ग्रेस र एमाले सहितको 9 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। सरकारले राष्ट्रिय परिचय पत्रमा धार्मिक, सांस्कृतिक र जातीय पहिचान जनाउने पहिरन लगाएको फोटो राख्न बाधा नपर्ने स्पष्टीकरण दिएको छ। टोपी, सिन्दुर पोती र टीका समेत हटाएर फोटो खिच्न लगाएको भन्दै सरकारको आलोचना भएपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले हालै सरकारवाला निकायलाई 4 बुँदे निर्देशन जारी गर्दै यस्तो स्पष्टीकरण दिएको हो। विभागले फोटो खिच्दा सिन्दुर, टीका, राष्ट्रियता झल्कने टोपी, धार्मिक, सांस्कृतिक तथा जातीय पहिचान जनाउने पहिरन लगाउन सकिने बताएको छ। ग्राहकको 1 करोड 17 लाख रुपियाँ अपचलन गरी ब्याङ्क म्यानेजर फरार भएका छन्। झापा बित्तामोडको प्रभु ब्याङ्कमा ग्राहकले राखेको 1 करोड 17 लाख रुपियाँ रकम खाताबाट गायब बनाएपछि म्यानेजर फरार भएको पीडितले पत्रकार सम्मेलन गरी जानकारी गराएका छन्। बित्तामोड 5 स्थित मम फ्याक्ट्रीका सञ्चालक टीकाराम नेपालले आफ्नो श्रीमती मन्जु नेपालका नाममा राखेको राखेको प्रभु ब्याङ्क बित्तामोड शाखाबाट आफ्नो 1 करोड 17 लाख रुपियाँ गायब भएको भन्दै बित्तामोडमा पत्रकार सम्मेलन गरी बताएका छन्। गैराती आएको भीषण वर्षाले गोर्खामा एक घर बगाएको छ भने 11 घर उच्च जोखिममा परेको छ। धार्चे गाउँपालिका 5 सिंगला स्थित पुरन गाउँमा घरमाथिबाट आएको लेदो सहितको बाढी र पहिरोले तेजबहादुर गुरुङको घर बगाएको हो। धार्चे गाउँपालिका 5 सिंगला स्थित पुरन गाउँका तेजबहादुर गुरुङको घरमा भएका खाद्यान्न, लत्ता कपडा र केही नगद रकम पहिरोमा पुरिएर लाखौं रुपियाँको क्षति भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 3 तिर्सापट्टि स्थित एक कपास उद्योगमा आगलागी भएको छ। आज बिहान करिब 11 बजे पश्चिमाञ्चल कपास उद्योगमा आगलागी भएको हो। आगलागीबाट कपास मेसिन र अन्य सामग्री गरी करिब 22 लाख रुपियाँको क्षति भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्की वडा प्रहरी कार्यालय बगरबाट खटिएको टोलीले करिब 2 घण्टामा नियन्त्रणमा लिएको कास्की प्रहरीका सूचना अधिकारी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। विद्युत सर्ट भएर आगलागी भएको प्रहरीको अनुमान रहेको छ। शास्त्रीय सङ्गीतकार एवं गायक गुरुदेव कामतको निधन भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त उनको आज बिहान 6 बजे आफ्नै जन्मथलो सिराहाको लक्ष्मपुर पतारी गाउँपालिका 2 पोखर भिण्डामा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। 69 वर्षका उनी लामो समयदेखि मृगौला रोगबाट पीडित रहेका थिए। काठमाडौँ बस्दै आएका उनी आर्थिक समस्याका कारण त्यहाँ उपचार गराउन नसकेपछि एक महिना अघि मात्र गाउँ फर्किएका थिए। शास्त्रीय सङ्गीतमा निकै श्रद्धाका साथ नाम लिने कामत पछिल्ला 40 वर्षदेखि निरन्तर काठमाडौँमा रहेर नेपाली गीत सङ्गीत शास्त्रीय गायन क्षेत्रमा योगदान गर्दै आएका थिए। बिरामी भएपछि उपचारका लागि कोशी अस्पताल भर्ना गरिएका कैदी फरार भएका छन्। जिल्ला कारागार मोरङमा कैद सजाय भुक्तान गरिरहेका 24 वर्षीय आर्यन मोहम्मद अहमद खान भनिने मोहम्मद अहमद कोशी अस्पतालबाट फरार भएका हुन्। कारागारका निमित्त जेलर तुलसी पौडेलका अनुसार पेट दुख्ने समस्याका कारण बिरामी परेका अहमदलाई मंगलबार उपचारका लागि कोशी अस्पताल भर्ना गरिएको थियो। प्रहरीका अनुसार बिहिबार बिहान 5:15 बजेतिर उनी अस्पतालबाट फरार भएका हुन्। शौचालय जाने क्रममा अस्पताल निगरानीमा खटाइएका प्रहरीलाई धकेलेर लडाउँदै उनी फरार भएको बताएको छ। विराटनगर महानगरपालिका 8 घर भएका अहमद जबरजस्ती करणी मुद्दामा दोषी ठहर भएका कैदी रहेका छन्। भारततर्फ भाग्न सक्ने सम्भावनालाई मध्यनजर गरेर नेपाल भारत सीमा क्षेत्रमा निगरानी बढाएको छ। अब अन्तर्राष्ट्रिय खबर। युरोपेली संघले बुधबार प्यालेस्टिनी प्राधिकरणलाई बजेट समस्या समाधान गर्न मद्दत गर्दै आपतकालीन कोषका रूपमा 40 करोड युरो सहायता गरेको छ। पहिलो 15 करोड युरो किस्तामा वेस्ट ब्याङ्कमा निजामती कर्मचारीको तलब भुक्तान गर्न र कमजोर परिवारहरूलाई सहयोग गर्न अनुदान समावेश रहेको ब्रसेल्सले जनाएको छ। बाँकी रकम अगस्त र सेप्टेम्बर प्यालेस्टिनी प्राधिकरण पीएको सुधार एजेन्डाको कार्यान्वयनमा भएको प्रगतिको अधीनमा वितरण गरिने ईयूले विज्ञप्तिमा उल्लेख गरेको छ। अमेरिकाले 11 सेप्टेम्बर 2001 को आतंकवादी आक्रमणका मुख्य तीन योजनाकारसँग सम्झौता गरेको छ। मुख्य योजनाकार Khalid Sheikh Mohammed, Walid Muhammad, Sahil Mubarak bin Attash र मुस्ताफ अहमद अदम अल औसावीसँग अमेरिकाको मृत्युदण्ड नदिने सम्झौता गरेको बीबीसीले जनाएको छ। उनीहरू 23 वर्षदेखि क्युबाको ग्वान्टानामो स्थित अमेरिकी नौसेनाको यातनापूर्ण हिरासतमा रहेको थियो। र अन्त्यमा खेल खबर। उसुका चार राष्ट्रिय रेफ्रीले आइडब्ल्युएफ अन्तर्राष्ट्रिय निर्णायकको तालिम तथा आधिकारिकता पाउने कोर्स पूरा गरेका छन्। जुलाई 26 देखि अगस्त 1 सम्म चीनमा सञ्चालित अन्तर्राष्ट्रिय निर्णायक कोर्समा उथल थाउलुतर्फ 2 र सान्सौतर्फ 2 गरी 4 जना उत्तीर्ण भएको नेपाल उसु महासंघले जनाएको छ। थाउलुतर्फ।